Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सातौं पञ्चवर्षीय योजना 2042 देखि 2047 सम्म भएको थियो। हामीले योजनाहरू ल्याइसकेका छौँ, छैठौंसम्मका भिडियोहरू छ, हेर्नुहोला। सबै भिडियोलाई अलग अलग रूपमा राखिदिएको छु मैले, जुन हेर्दाखेरि सजिलो हुन्छ तपाईलाई भिडियो अनुरूप। र लास्टमा योजना सकिसकेपछि पिडिएफ म लिङ्क राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। सातौं पञ्चवर्षीय योजनाभन्दा पहिला छैठौं र पाँचौंको कुरा गर्ने हो भने पाँचौंले वैदेशिक आपूर्ति जुन गर्छ सामान, त्यसलाई नियन्त्रण गर्नका लागि योजनाहरू बढी जोड दिएको थियो। पाँचौं योजनाले भने छैठौं योजनाले उत्पादनमा जोड दियो र अब सातौं योजनाको उद्देश्य हेर्नुभयो भने उत्पादन दरमा वृद्धि ल्याउने, उत्पादनशील रोजगारीमा का अवसर सिर्जना गर्ने र जनताको न्यूनतम आवश्यकताहरू पुरा गर्दै लैजाने भन्ने नै छ। त्यस्तै प्राथमिकताहरू हेर्दा कृषि, सिँचाइ तथा वन, उद्योग र विद्युत, सामाजिक सेवाहरू, यातायात र सञ्चार नै रहेका छन्। त्यस्तै नीतिहरू हेर्दा कृषि क्षेत्रको विकासमा सर्वोपरि प्राथमिकता दिइने, वन सम्पदाको विकास र भू संरक्षणमा जोड दिइने, जलस्रोतको विकासमा जोड दिने र घरेलु उद्योगको विकास तथा विस्तार प्रोत्साहन गरिने, निकासी व्यापार प्रवर्धनका लागि अधिक जोड दिने, पर्यटन विकासमा जोड दिने, जनसङ्ख्या वृद्धिमा नियन्त्रण गरिने, त्यस्तै आर्थिक एकीकरण गर्ने, विकास प्रशासनलाई सक्षम बनाउने जस्ता नीतिहरू रहेका छन्। सातौं योजनामा, सातौं पञ्चवर्षीय योजनामा 2042 देखि 2047 सम्म चलेको थियो सातौं पञ्चवर्षीय योजना। यसमा पनि बढीजसो उत्पादनमै जोड दिइएको छ। हस्त भिडियो हेरिदिनुहुन्छ, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। अन्य भिडियोको लागि हाम्रो च्यानल प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।